राष्ट्रिय महत्वका दुई सवालमा केन्द्रित रहेर अहिले नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा व्यस्त छ। कांग्रेसको प्राण र प्रतिष्ठासँगै जोडिन पुगेका यी दुई सवालको सही निर्कोल कांग्रेसले निकाल्न नसके उसको राजनीतिक धरातल फेरि एकपटक धावा बोलिने पक्का छ। संविधान सभाको विघटनमा कांग्रेसलाई नै सत्तोसराप गर्दै आएको एकीकृत नेकपा माओवादीलाई बुचो लाग्ने गरी मुखभरि जवाफ दिन नसकेको कांग्रेसले संविधान सभाको पुनर्स्थापना र नयाँ निर्वाचन भन्ने विषयमा पार्टीसहित देशको अवस्थालाई जीवन्त तुल्याउन कांग्रेस संकटमा फस्ने निश्चित छ। यस्तो महत्वपूर्ण सवालमा सभापति सुशील कोइराला तनावमा पर्नु स्वाभाविक हो। तर यो तनावको रोग उहाँका गाडीका चालक प्रेम लामिछानेलाई पनि सरेको भने आइतबारको बैठकमा पुष्टि हुन पुग्यो। चालक लामिछानेले कोइरालाको गाडीको चाबी गाडीभित्रै छोडेपछि उनी गाली खाइने भयो भन्ने चिन्ताले निकै बेर पिरोलिए। चिन्ता गर्नुले मात्र समाधान हुने नदेखिएपछि कोइराला सवार हुने सुजुकी मारुतिको ग्रान्ड भिटारा गाडीको आधिकारिक विक्रेता सीजी अटोमोबाइल्सलाई खबर गरियो र उनीहरू गाडीको ढोका खोल्न दलबल सहित आए, तर पनि उपाय लागेन। धेरै प्रयासपछि तारको अंकुशेको सहयोगमा ढोका खोलियो र चाबी निकालियो।
उतापट्टिको हुन्डी छ नि, उतापट्टिको हो, त्यो कालो उतापट्टि हेर्नु न, हो त्यस्तो पानी। यो अटो लेखेर ताने नि खुल्छ होइन।
अब बिस्तारै। उजर का तानी तौन हो जाए।
यसरी ढोका नखुलेको भए विदेशबाट चाबी मगाएर मात्र ढोका खोल्नुपर्ने बताउँदै थिए सीजी अटोमोबाइल्सका ब्रान्च म्यानेजर मन्जित कुमार पोखरेल।
जुन मेन यो एन्टी थेफ्ट हुन्छ चोरीबाट गर्नको लागि, त्यसमा कुनै पनि हामीले साँचो गर्दाखेरि त्यसमा एउटा एसटिडी भन्ने सफ्टवेयर हुन्छ कि त्यसमा हामीले पासवर्ड हाल्नु युज गर्नुपर्छ। त्यो पासवर्ड युज गरेपछि बल्ल साँचो एक्टिभेट हुन्छ। अरू नर्मल्ली हामीले साँचोहरू जस्तै सुजुकीको कुनै पनि गाडी गर्दाखेरि बाहिरबाट हामीले साँचो जापानबाट इम्पोर्ट गर्छौँ। इम्पोर्ट पछि हामीले कटिङ गर्नुपर्छ। कटिङ गरेपछि त्यो साँचोको एउटा पासवर्ड हुन्छ जुन स्पेसली त्यही साँचोको लागि हुन्छ।
गाडीको ढोका खुलेपछि सानेपा परिसरमा झन्डै 3 घण्टा छाएको तनाव मस्तर भएको थियो। ढोका खोलिएपछि गाली खाइने हो कि भन्ने त्रासमा रहेका चालकको मुहारमा पनि रक्त सञ्चार भयो।
फिलिङ त अब के हुने, गाली खाइन्थ्यो, अन्त के चाहिँ हुन्थ्यो होइन?
डर
डर त धेरै धेरै डर त लागिहाल्छ नि, अब गाली
डर लाग्यो लागेन?
डर त थुप्रो छ यिनको।
बैठक जारी रहेका कारण कोइराला अन्यत्र जानु नपर्ने भएकाले कोइराला स्वयंले भने तनाव बेहोर्नु परेन। यदि कोइराला दौडधुपमा व्यस्त रहनुपर्ने भएको भए सम्भवतः चाबी गाडीभित्रै थुनिनुको असर दलीय छलफलमा समेत पनि पर्न सक्थ्यो या कोइरालाले वैकल्पिक सवारी साधनको जोह गर्नु पर्थ्यो। क्यामेरामा रोशन श्रेष्ठका साथ केशवराज विष्टको रिपोर्ट।